नमस्कार। आज हामी एउटा अलिकति भनौँ न संवेदनशील तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, वृद्धावस्थामा प्रेम। हामीसँग एउटा सामग्री छ जसले यसलाई सम्बन्ध मात्रै होइन कि साहस र पुनर्जीवनको कथा पनि भन्छ। यो सामग्रीले सुरुमै एउटा निकै गहिरो प्रश्न सोध्छ, उमेर ढल्किँदै जाँदा कसैले प्रेम खोज्यो भने हाम्रो समाजले किन त्यसलाई चरित्रको कमजोरी जस्तो गरी हेर्छ, हैन?
हो नि, यो एकदमै प्रचलित धारणा हो।
हो, आज हाम्रो छलफलको मुख्य विषय नै यही हुनेछ। यो सामग्रीमा बताएका अनुभवहरू, खास गरी बढ्दो उमेरमा नयाँ सम्बन्ध खोज्ने महिलाहरूको हिम्मत, उनीहरूले भोग्नुपर्ने सामाजिक भावनात्मक दबावहरू अनि उनीहरूको जीवनलाई नयाँ अर्थ दिने यात्रा।
अनि यहाँ चाखलाग्दो कुरा के छ भने यो सामग्रीले समाजको यही मतलब परम्परागत सोचाइ माथि नै प्रश्न गर्छ क्या। सोध्छ किन कसैले आफ्नो जीवनको पछिल्लो भागमा भावनात्मक साथ खोज्दा वा टुटेका सपना जोड्न खोज्दा त्यसलाई नकारात्मक रूपमा लिइन्छ।
हो त नि।
यो खालि व्यक्तिगत इच्छा मात्रै होइन, यसले त सामाजिक मान्यतालाई नै चुनौती दिन्छ, जुन कुरा यो सामग्रीले देखाउँछ।
सामग्री अझ अगाडि बढेर सोध्छ के यो पाप हो त? अनि तुरुन्तै जवाब दिन्छ, होइन, यो त आत्माको पुनर्जागरण हो।
आत्माको पुनर्जागरण?
हो, आत्माको पुनर्जागरण कति शक्तिशाली शब्द है, आशा र नयाँ सुरुवातको कति गहिरो अर्थ छ यसमा। तर यो साहस भनियो नि, जसको कुरा सामग्रीले गर्छ, त्यो व्यवहारमा कस्तो हुन्छ होला? अलिकति खोलौँ न त्यसलाई।
हुन्छ। सामग्री अनुसार यो साहस बहुआयामिक छ, मतलब धेरै पक्ष छन् यसका। पहिलो त यो आफ्नै इच्छा र आवश्यकतालाई स्वीकार्ने हिम्मत, जुन कुरा उमेर बढ्दै जाँदा समाजले अक्सर दबाउन खोज्छ नि। दोस्रो, यो सम्भावित एक्लोपन वा परिवार र समाजको आलोचना, त्यसलाई सामना गर्ने आँट हो। सामग्रीमा भनेअनुसार कति महिलाहरूले त आफन्तहरूको कानेखुसी असन्तुष्टि सहेर पनि चुपचाप आफ्नो खुसी खोजिरहन्छन्।
ए
हो, यही नै हो व्यावहारिक साहस भनेको।
अनि त्यो पीडाको कुरा नि, सामाजिक आलोचना बाहेक अरू कस्ता पीडाहरू देखाएको छ सामग्रीले?
पक्कै पनि पीडा बाहिरी मात्र कहाँ हुन्छ र, होइन, भित्री पनि हुन्छ। एकातिर साथी वा जीवनसाथीको चाहना हुन्छ, अर्कोतिर समाज र परिवारले बनाइदिएको एउटा गरिमा भूमिका हुन्छ नि, त्यसको द्वन्द्व।
ए, त्यो द्वन्द्व।
हजुर, सामग्रीले छोराछोरी वा नजिकका आफन्तबाट आउने भावनात्मक दबावको पनि कुरा गर्छ। उनीहरूले अभिभावकको नयाँ सम्बन्धलाई कहिलेकाहीँ विगतप्रतिको बेइमानी जस्तो वा आफ्नो सामाजिक इज्जतमा धक्का लागेको जस्तो सोच्न सक्छन्।
यो त निकै जटिल रहेछ, व्यक्तिगत तहको पीडा भयो।
हो, एकदमै।
त्यसो भए यो नयाँ जीवन खोज्ने यात्रालाई सामग्रीले कसरी देखाएको छ त? के यो खालि नयाँ साथी भेटाउने कुरा मात्रै हो?
होइन, त्योभन्दा धेरै फराकिलो छ यसको अर्थ। यसलाई एउटा निश्चित गन्तव्यभन्दा पनि आत्मअन्वेषण, आफूलाई फेरि पाउने प्रक्रियाको रूपमा देखाइएको छ।
ए, प्रक्रियाको रूपमा।
यो हो, नयाँ जीवन सम्बन्धले मात्रै परिभाषित हुँदैन, तर सम्बन्धको खोजी आफैमा आफ्नो हराएको पहिचान, इच्छा, सक्रियता यी सबै कुरा फेरि पाउने माध्यम बन्न सक्छ। सामग्रीमा भनेअनुसार यो यात्राले व्यक्तिलाई फेरि ससाना कुरामा रमाउन, पुराना रुचिहरूलाई जगाउन अनि सबभन्दा महत्त्वपूर्ण आफूलाई महत्त्व दिन सिकाउँछ।
ए, यसले त फेरि त्यही आत्माको पुनर्जागरण भन्ने मूल विचारलाई नै बलियो बनायो नि, होइन?
हो त।
यो पुनर्जागरणलाई सामग्रीले अझ कसरी व्याख्या गर्छ? यो खालि खुसी पाउनु मात्रै हो र?
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने सामग्रीले यसलाई केवल खुसी फर्किनु भनेर मात्र हेर्दैन, बरु यसलाई पुराना पहिचानहरू जस्तै समाजले बनाइदिएको विधवाको भूमिका वा उमेर अनुसार यस्तै व्यवहार गर्नुपर्छ भन्ने अपेक्षा हो, यी कुराहरूबाट मुक्त हुने प्रक्रियाको रूपमा चित्रण गर्छ।
मुक्त हुने प्रक्रिया,
हो, यो व्यक्तिको भित्री ऊर्जा, इच्छा, भावनाहरूलाई उमेरको बन्धनबाट फुकाएर फेरि अनुभव गर्ने, व्यक्त गर्ने अनि पूर्ण रूपमा जीवित महसुस गर्ने अवस्था हो।
भित्री जीवन्तताको पुनरुदय।
बिल्कुल हो, त्यही हो।
त्यसो भए यो सामग्रीबाट हामीले के बुझ्न सक्छौं त? सारमा भन्नुपर्दा मूल सन्देश त एकदमै स्पष्ट छ जस्तो लाग्यो। वृद्धावस्थामा प्रेम वा साथ खोज्नु, खास गरी सामाजिक बन्देजहरू झेलिरहेका महिलाहरूका लागि यो कुनै कमजोरी वा गल्ती होइन,
होइन,
बरु यो त गहिरो साहस र उही शब्द आत्माको पुनर्जीवनको प्रतीक हो।
एकदम सही।
यो सामग्रीले हामीलाई हाम्रो दृष्टिकोण बदल्न चुनौती दिन्छ। मतलब आलोचनाबाट सहानुभूति र बुझाइतर्फ जानुपर्छ भन्छ। यसलाई मानवीय भावनाको स्वाभाविक र महत्त्वपूर्ण अभिव्यक्तिको रूपमा हेर्न प्रेरित गर्छ, जसले जीवनभरि नै सम्बन्ध र अर्थ खोजिरहन्छ।
साँच्चै नै यो गहिरो सोचाइमा पार्ने विषय हो।
र यसले अनिवार्य रूपमा एउटा अलि ठूलो प्रश्न पनि खडा गर्छ जस्तो लाग्छ।
कस्तो प्रश्न?
यदि हामीले वृद्धावस्थाको प्रेमलाई साँच्चै नै यो आत्माको पुनर्जागरणको सम्भावनाको रूपमा स्वीकार्ने हो भने उमेर बढ्दै जाने प्रक्रिया र समग्र मानवीय सम्बन्धप्रतिको हाम्रो सामाजिक सांस्कृतिक दृष्टिकोणमा कस्तो आधारभूत परिवर्तन आउन सक्ला? यो दृष्टिकोणले व्यक्तिहरूलाई आफ्नो जीवनको पछिल्लो भागलाई हेर्ने र जिउने कस्तो नयाँ अर्थ दिन सक्ला? यसमा पक्कै पनि मनन गर्नु आवश्यक देखिन्छ।